नमस्ते and yes, welcome to you all in yet another episode of Foods and Moods. आज हामी एउटा अलिक डस्टी रोड बट पपुलर रोडमा आएको छौँ। बाटोमा पुरै गाडीहरू हिँडिरहेको हुन्छ, गइरहेको हुन्छ and you can see really very sunny day. घामले चाहिँ यस्तो टरक्क मलाई काली बनाउला जस्तो लागिसकेको छ। So before I get a bit of काली, हामी चाहिँ आएका छौँ फुड्स एन्ड मुड्समा यहाँ सामाखुसी चोकमा and yes, this is the one of the most popular eatery place right here at Samakhusi. Popular रहेको छ for the delicious and tasty food. र सामाखुसी भन्ने बित्तिकै मेरो नेबर जस्तै नै and the one of the place where I usually come. So we are right here at Global Cafe. म रहेको छु उर्षा जोशी र आज भने हामी तपाईँलाई लैजानेछौँ ग्लोबल क्याफेभित्र and let's have some wonderful food inside. Well, we have already entered the cafe र क्याफेभित्रको के कस्तो वातावरण पनि हामी यहाँ इन्जोय गरिरहेको छौँ। There are lots of customers enjoying the delicious food and hospitality right here. र यति बेला भने हामी ग्लोबल क्याफेको बारेमा अझ पनि बढी जान्नको लागि शीतल खड्काजी हुनुहुन्छ, जो चाहिँ owner and manager of the cafe. So you'd like to talk with her, so let's see what he have to say.
नमस्कार, म शीतल खड्का, अब यो ग्लोबल क्याफेको म्यानेजर।
ग्लोबल क्याफे ओपन भएको कति भयो?
ग्लोबल क्याफे ओपनिङ भएको चाहिँ लगभग लगभग 10 वर्ष भयो। पहिला हामी सुकेधारा थियौँ, सुकेधाराबाट अहिले सामाखुसीमा छ। अहिले आएको 5 वर्ष जति भयो।
यो 10 वर्षको अनि सामाखुसी आइपुगेको 5 वर्षको यात्रालाई कसरी तपाईँले डिफाइन गर्नुहुन्छ?
अहिलेसम्म जे होस् राम्रै छ भन्नुपर्छ, राम्रै लागिरहेछ। अब यहाँसम्म आइरहेछ होइन, सबैजनाले साथ दिनु भइरहेछ। विशेष अब यहाँ आउने कस्टमरहरूले पनि राम्रै भनिरहनु भएको छ, त्यही हुनाले अब अहिलेसम्म ठिकै छ।
सो यति वर्ष भइसक्यो, तपाईँको यो चलेको क्याफे चलेको मेन चाहिँ कुरा के हो जस्तो लाग्छ तपाईँलाई?
अब यहाँको सर्भिसदेखि लिएर अब फुडहरू राम्रो होइन, अब यहाँको राम्रो कुकहरू अब राम्रो छ, खाना राम्रो दिन्छ, अब यहाँको सर्भिस राम्रो छ, अब कस्टमरलाई गर्ने व्यवहारहरू सबै राम्रो भएको जस्तो लाग्छ।
ओके, तपाईँको यहाँ के के चाहिँ सर्भिस दिनुहुन्छ तपाईँले?
अब हामी भनेको चाहिँ अब सबै अब यहाँ आउने कस्टमरहरूलाई अब राम्रोसँग अब सत्कार गर्नेदेखिबाट लिएर यहाँ सानो सानो हलहरू पनि छ होइन।
सो सानो सानो हलहरू भन्नुभयो, हलहरूको बारेमा केही भनिदिनुहोस् न।
अब यस्तै अब बर्थडेहरू गर्नको लागि छुट्टै छ, एउटा मिटिङ गर्नको लागि 10-15 जना बस्ने छुट्टै रुमहरू छ, त्यही नै हो।
सो यो 3 तल्ले बिल्डिङमा चाहिँ के के छ त तपाईँको?
अब हामीसँग दुईवटा चाहिँ अब डाइनिङ हल भइहाल्यो, अनि त्योभन्दा माथि गइसकेपछि एउटा हाम्रो सानो पार्टी हल छ, 100-150 जनाको क्यापेसिटी भएको।
ओके, सो तपाईँको यहाँ बेस्ट फुडहरू चाहिँ मान्छेहरू के फेरि फेरि पनि कुन फुडले गर्दा चाहिँ अझै लालायत भएर आउनुहुन्छ?
अब हाम्रो फास्टफुडमा चाहिँ सबै फुडहरू चल्छ, चाइनिज, कन्टिनेन्टल, इन्डियन यही नै हो, हामी चाहिँ यसकै लागि चाहिँ हो।
सो कुनै कस्टमरले यति धेरै खुसी भएको तपाईँको खानाको कुनै एउटा मेमोरी छ?
प्रायः जसो सबै खुसी नै हुन्छन्, त्यति ऊ चाहिँ अब छैन।
तपाईँको अनि भविष्यको प्लानिङ्सहरू के छ? ग्लोबल क्याफे अब नयाँ सञ्चालन गर्ने कि लाइक एउटा मात्र ब्रान्च छ यहाँको?
होइन, अर्को पनि खोल्ने नै हो। अब हामी लोकेसन हेरिरहेछौँ, अब राम्रो लोकेसन भेटायो भने हामी तत्कालै गर्दैछौँ।
सो ग्लोबल क्याफेको बारेमा हजुर आफैलाई नै मनपर्ने एउटा कुरा भनिदिनुहोस् न।
अब यहाँ चाहिँ जे होस् एकचोटि आएको कस्टमर फेरि पनि आउँछ, त्यही नै हो।
ओके, यति बेला हाम्रो मेरो एफएनएलमा तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको ग्लोबल क्याफे भिजिट गर्दै हुनुहुन्छ हाम्रो टिभी मार्फत, केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हाम्रो क्याफेहरूमा चाहिँ अब आइदिनु होला, होइन। अब एकचोटि आएर हेरिदिनु होला, हाम्रो खानाहरू टेस्ट गर्नु होला भन्न चाहन्छु।
Thank you दाइ।
Global Cafe, situated at Samakhusi, Kathmandu, is a fast food restaurant with a complete bar.
Well, Global Cafe को बारेमा अझै धेरै हामीले जानिरहेको छौँ। We are getting to know lots of things about Global Cafe and yet more to know about it. So before that, we'll be going to a short commercial break. You stay tuned to Mero FNL. We'll be right back.
नमस्ते, म दिपाश्री निरौला। Keep watching Mero FNL.
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
Well, welcome back after that very first commercial break. यति बेला चाहिँ हामी निकै नै बिजी किचनभित्र चाहिँ छिरिसकेको छ। I can feel the heat over here. गर्मीमा झनै यस्तो हिटमा चाहिँ यहाँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ and serving more than 250 and maybe 300 people at a time the whole day.
It has affordable food which are cooked by experienced chef with a high quality and delicious ranges.
Okay, यति बेला हामी किचनमा इन्टर गरिसकेका छौँ, भनिसकेका छौँ र आज हामीलाई तपाईँले के सर्भ गराउँदै हुनुहुन्छ यहाँ ग्लोबल क्याफेको स्पेसल?
आज हामीहरूको जिसी स्पेसल स्न्याक्स भन्ने आउँछ, हामीहरूको त्यही जिसी स्पेसल बन्दैछ, त्यसको लागि रेसिपीहरू हुँदैछ तयार, अब हेर्दै गर्नु होला।
फर्स्ट अफ अल हामीहरूको जान्छ 3 piece fry momo, chicken fry momo. त्यसपछि जान्छ हामीहरूको दुईवटा पिस ड्रमस्टिक। त्यसमा जान्छ साथसाथै हामीहरूको 3 पिस एउटै चिकन ससेजलाई 3 पिस गराएर चिकन ससेज, फिङ्गर चिप्स र साथसाथै जान्छ हामीहरूको आलु साँधेको। यो चाहिँ रहेको छ हामीहरूको चिकन चिल्ली, सम स्मल पोर्सनमा जान्छ यसलाई, र 3 पिस पनिर फ्राई। र पनिर फ्राई रेडी भएको छ हामीहरूको। त्यसपछि यसलाई जान्छ। जिसीमा हाम्रो भनेको आलु साँधेको, chicken chilli, finger chips, sausage fry, paneer fry र ललिपप र मोमो फ्राई, यति नै होला हामीहरूको जिसी स्पेसल स्न्याक्स।
Yes, mood depends on food र गुड फुड पाएपछि मुड पक्कै पनि राम्रो नै हुन्छ र ग्लोबल क्याफेमा पक्कै पनि आज हाम्रो मुड यस्तो रमाइलो हुनेवाला लागिरहेको छ। And I do have a very satisfied employee right here at Global Cafe. उहाँले चाहिँ यहाँ काम गरिराख्नु भएको धेरै भइसकेको छ। सो उहाँसँग कुराकानी गर्छौँ यति बेला चाहिँ। हेलो दाई।
नमस्ते।
ओके, अघिदेखि सर्भ गर्नुमा व्यस्त हुनुहुन्थ्यो है। हजुरको नाम के हो?
रबिन रेग्मी।
रबिन रेग्मी। सो कति भयो तपाईँले यहाँ काम गरिराख्नु?
भयो 3 वर्ष।
3 वर्ष। 3 वर्ष?
हजुर।
ओके, म चाहिँ 3 वर्ष भइरहेको छ कि। सो कस्तो लागिरहेको छ यहाँको एक्सपिरियन्स?
एकदम रमाइलो छ होइन, शान्त वातावरण छ, सबै साथीहरू मिल्ने छ, राम्रो खानाहरू पाउँछ, राम्रो कस्टमरहरू आउनुहुन्छ, यति नै हो।
हजुर। हजुर। सो यहाँहरू चाहिँ कतिजना, मैले सबैजना यो टी सर्ट लगाइराख्नु भएको धेरैजना इम्प्लोइहरू I guess देखिरहेको छु। सो कतिजना हुनुहुन्छ यहाँहरू यहाँ?
हाम्रो बाहिर छ त्यही 10-11, 10-12 जना भनौँ न।
ओके, 10-12 जना मिलेर चाहिँ तपाईँले यहाँ सर्भ गरिराख्नु भएको छ, फास्ट सर्भ।
हजुर।
है। सो तपाईँले भन्नुभयो 3 वर्ष भइसकेको छ, रमाइलो भइरहेको छ। अनि 10-12 जना तपाईँले लाइक हुन्छ नि साथीहरूसँग काम गर्दाखेरिको अनुभव भन्नुहोस् न।
रमाइलो हुन्छ, साथीहरू धेरै ठाउँबाट आउनुहुन्छ, धेरै नजाने कुराहरू सिकाउनुहुन्छ, आफूले पनि सिकाउने मौका पाइन्छ, त्यति नै हो।
सो धेरै कस्टमरहरूले यहाँ इच डे भिजिट गरिराख्नु भएको छ, खाना खाइराख्नु भएको छ। सबभन्दा फेभरेट चाहिँ कुन रहेको छ?
मेरो प्रायः सबै नै फेभरेट हुन्छ, सबै चिनेको आउँछ होइन, रेगुलर कस्टमर नै आउँछ यहाँ प्रायः हाम्रो। उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि अब राम्रै मान्नुहुन्छ।
ओके, सबभन्दा फेभरेट फुड चाहिँ कुन हो?
हाम्रो जिसी स्पेसल स्न्याक्स भन्ने छ,
ओके, अनि?
अनि अब फ्रुट सलादहरू भयो, अफगानी चिकन, यति नै हो।
सो नर्मली सबै चाहिँ फेभरेट फुड रहेको छ यहाँ।
मेन चाहिँ अब त्यति नै भयो। अब अफगानी चिकनहरू, तन्दुरीहरू।
सो यो 3 वर्षभित्रमा अर्को एउटा रमाइलो मेमोरी बिर्सिन नसक्ने जिसीसँग जोडिएको के छ त?
जिसीसँग अब बेलामा प्रोग्राम भइरहेको हुन्छ, एक्स्ट्रा प्रोग्रामहरू रमाइलो हुन्छ।
जोडिएको। Okay, thank you so much दाई, बेस्ट अफ लक र तपाईँको पुरै टिमको लागि। एन्ड यस, जिसीमा हामी अझै पनि यहाँ रमाइलो गर्नेछौँ र उहाँले भनिसक्नु भएको छ स्पेसल स्न्याक्स र हामीले किचनमा बनाइ पनि रहेका थियौँ, बिहाइन्ड the scene तपाईँलाई देखाइन सकेका छौँ भने अब we'll be moving on to the best part right here, but before that let's take a small commercial break. We'll be right back. Stay tuned to Mero FNL.
TV हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
Hi, namaste everyone. I'm Usha Khadgi. Keep watching Mero FNL.
Well, yes, यति बेला फुड्स एन्ड मुड्स हेर्दै हुनुहुन्छ मेरो एफएनएलमा, and yes, the exciting part of Foods and Moodsमा यति बेला हामी पुगिसकेको छौँ। Yes, the tasting part. र फुड आज हामीलाई यो जिसी स्पेसल स्न्याक्स चाहिँ हाम्रो लागि प्रिपेयर गरिदिनु भएको छ, and I can see momos and then French fries, sausage, आलु साँधेको I guess, and chicken chilli, so and then paneer पनि रहेको छ। So lots of food in one plate and I am really enjoying it. I guess I will have fun with this. र नेक्स्ट हाम्रो रहेको छ special chicken momo right here, र तन्दुरी पनि रहेको छ, त्यो चाहिँ भर्खर भर्खर तातो तातो बनेर आइरहेको छ, and the special about Global Cafe too. So let's taste the food and enjoy it. I'm in love with this aloo sandeko, so let's first taste aloo sandeko. And हुन्छ नि, it's like complete mixture of softness and taste and ingredients with onions right here. And yes, यसमा कस्तो मजाले डेकोरेसन पनि गर्नुभएको छ, so it looks much more beautiful than it is, and खाने बेलामा त it's always yum. So next I do have this paneer. So this is crispy paneer, जुन चाहिँ भर्खरै मजाले उहाँले डिप फ्राई गरेर ल्याउनु भएको छ। So let's see how this crispy paneer is. Okay, let's have a dipping too. That's good. So finger. Okay, fries is everyone's best fun. French fries रहेको छ, and it is, yes, crispy. So I'm dipping this into it. And it's hot hot French fries खाँदाखेरि चाहिँ पक्कै पनि सबैलाई मन परि नै हाल्छ, and I'm too loving it. It's really very tasty किनकि क्रिस्पी रहेको छ, and you could see right here softness पनि रहेको छ, and fresh finger chips, and this is so much yum. Now let's move into next plate right here, किनकि मैले सबै खान थाल्यो भने I guess धेरै टाइम लागिसक्छ, किनकि I enjoy each and every food right here. So this is chicken momo which is being served really very nicely here. So okay, a momo, a big ठुलै रहेको छ है। A dip into it. Let's have a bit spicy, more spicy here. A mouthful of momo, and yes, the chicken ko taste is really very good. We normally have momos in each and every place, अनि जुन बेला हामीले लाइक अर्डर गर्दै हुनुहुन्छ भने फर्स्ट सबै मेन्यु हेर्छु अनि लास्टमा at the ending, yes, I'll go with momo भन्छु, and yes, this is what you want. र पक्कै पनि तपाईँले you will not get disappointed with this momo at GC. So next we will be moving on to next dish served right here. Well, the next dish we are being served is chicken tandoori. It looks really very good. र तपाईँले यहाँ देख्न सक्नुहुन्छ red, hot red chicken यहाँ सर्भ भइसकेको छ। So let's have a taste with this food. Okay. Good piece of chicken, soft inside and crispy outside and red in color. And hot too. So mixture of all lovely ingredients here.
निकै टेस्टी बनिएको छ यो chicken. So now I'll be moving on to these all foods and have all. But yes, if you want to have this food, you must come to Global Cafe right here at Samakhusi. Yes, as I said, अब भने म फुडतर्फ नै जान्छु किनकि I can't wait to have all this food at once right here. मेरो FNL हेरिराख्नु भएको छ and yes, now this is me, Urusha Joshi, with cameraman Keshav signing off for today. But yes, we'll get back to you soon in next episode with lots of eatery places. So stay tuned to Mero FNL. Bye bye.